This is Hottie and Naughty. Yes, actor, producer. अब मेरो छिटै नै कार्तिक 9 गते तपाईँहरूको माझमा गुन्यु चोलो भन्ने मैले बनाएको छु मुभी, छिटै रिलिज हुँदैछ। आशा गर्दछु कि तपाईँ सबैजनाले माया गरिदिनुहुन्छ र साथ पनि दिनुहुन्छ, हेरिदिनु पनि हुन्छ भन्ने भरपूर्ण आशा गर्दछु। सो आज चाहिँ सरी पनि भन्न चाहन्छु on behalf of all the judges, किनकि हामी अलिकति ढिलो पनि आए, त्यही भएर तपाईँहरू सम्पूर्ण माझमा उहाँहरूले यसरी नै ट्यालेन्टेडहरूलाई यसरी नै प्रोत्साहित गर्नुपर्छ, म त्यही नै भन्न चाहन्छु। And for me all are best है, अल are winner, किनकि यति यसरी आउनु नै it's not like हुन्छ नि जोक हुन्छ नि, यसरी प्रस्तुत गर्नु नै त्यो त एकदमै गट्सको हो। त्यही भएर सम्पूर्ण टिमहरूलाई एन्ड सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एकचोटि हामी सबैजनाले जोरदार ताली गर्नै पर्छ है। And hats off to Nishchal Dai and team सबैजनालाई, एन्ड कोरियोग्राफर्स सबैजनालाई, एन्ड our beautiful जजेसहरू यहाँ हुनुहुन्छ। I'm also the panel of जजेस here, and Sapan Dai and Prince, rapper, singer Dai, thank you so much and love you so much. And अब चाहिँ we are going to judge है, एकदमै फेयर जजमेन्ट हुन्छ अब चाहिँ। And best of luck, best of luck all the contestant, 24 contestant. एकचोटि फेरि जोरदार ताली, त्यो पछि फेरि आउँछु म प्रस्तुतिमा। अहिले पछि फेरि हटी नटीको हट डान्स हेर्नुपर्छ है सबैजनाले।
धेरै धेरै धन्यवाद निर्णायक मण्डलको।
विशेष धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 1 म हुँ सपना बुढाथोकी, धरानको 11 नम्बर वडालाई प्रतिनिधित्व गर्दै यहाँहरू उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म विवाहित महिला हुँ, मेरो दुई सन्तान छन्। पेसाले भन्नुपर्दा मेकअप आर्टिस्ट, अभिरुचि भन्नुपर्दा आफू पनि समाजसेवा गर्ने, अरूलाई पनि समाजसेवा गर्नुपर्छ भन्ने प्रोत्साहन गर्दछु र भविष्यमा गएर म मेरो पेसा सँगसँगै धरानको मात्रै नभएर नेपालकै एक उदाहरणीय समाजसेविका भनेर चिनिन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
रिसाएर जित्ने भनेको त आमालाई मात्रै पो रहेछ है। रिसाएर जित्ने भनेको त आमालाई मात्रै पो रहेछ, अरूलाई जित्नुको त लागि यहाँ मुस्कुराउनु सिक्नु पर्दो रहेछ। यहाँ उपस्थित सम्पूर्णमा सेवा नमस्ते। विशेष धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 2 म पञ्चु बान्ता वडाई धरान 11बाट। म विवाहित महिला, एक सन्तानकी आमा, साथै गृहिणी पनि। मेरो अभिरुचि भन्नुपर्दा मलाई गीत सङ्गीत, नाच्नु गाउनु असाध्यै मनपर्छ, साथै समाजसेवा रहेको छ र भविष्यमा समाजमा रहेर सामाजिकमूलक कामहरू गर्नेछु। हस्त, धन्यवाद।
उपस्थित सम्पूर्णमा यस एलएमसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2024 को प्रतियोगी अङ्क 4।
सेवारो नमस्कार। म दुई सन्तानकी आमा हुँ। पेसामा म एक महिला व्यवसायी हुँ र मेरो अभिरुचिहरू भन्नुपर्दा नयाँ नयाँ ठाउँमा घुम्न जाने, नयाँ नयाँ संस्कृति, वेशभूषाका किताबहरू अध्ययन गर्न मलाई निकै नै मनपर्छ। साथै अन्त्यमा मेरो लक्ष्य, म एक महिला व्यवसायी भएर धेरैभन्दा धेरै युवा पुस्ताका धेरैभन्दा धेरै युवालाई म मेरो देश नेपालमा रोजगार दिन चाहन्छु। धन्यवाद। जय नारी। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्।
जीवन अजम्बरी हुँदैन, एकनास सधैँभरि हुँदैन, के को घमण्ड गर्दछौ, झुटो संसार जुनीभरि हुँदैन। यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन तथा नमस्कार। यस एलएमसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 6 को म सन्तोषी विश्वकर्मा। म धरान 11 सुनौलो चोकमा बस्छु। म एक विवाहित महिला साथै एक सन्तानकी आमा पनि हुँ। मेरो अभिरुचिहरू भन्नुपर्दा मलाई नयाँ नयाँ कुरा सिक्न, नयाँ नयाँ ठाउँमा घुम्न र नृत्य गर्नु मनपर्छ। साथै म भविष्यमा एक सफल गृहिणीको रूपमा चिनाउन चाहन्छु। हस्त, धन्यवाद। जय नारी, जय धरान।
सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन, नमस्कार। म भगी लिम्बू, धरान 15 निवासी, मिसेस धरान आइकोन 2024 को प्रतियोगी अङ्क 11। पेसाले म नर्स, साथै विवाहित र दुई सन्तानको आमा र मलाई नृत्य, भ्रमण साथै बोट बिरुवाहरू रोप्न, फुलहरू सजाउन असाध्यै मन पराउँछु र आउने दिनहरूमा पिछडिएको बालबालिका तथा महिलाहरूसँग सम्बन्धित रहेर काम गर्ने योजनाहरू छन्। धन्यवाद।
Crowns aren't made of sapphires. They are made of determination, discipline, and a hard-to-find alloy called courage. Good afternoon to all of the lovely people present here today. I am Manushil Rai, contestant number 15, representing our beautiful hometown, Dharan 6 Panbari. I am a married woman, blessed with a beautiful daughter who is also present here to support me. And my hobbies are traveling, hiking, working out. I love writing poems whenever I am free. And in future, I would like to continue writing and inspire people with my writings. Thank you. Enjoy the rest of the show.
Yes LHC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 16। म भावना लिम्बूको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म धरान 15 निवासी हुँ। म एक विवाहित महिला हुँ, साथै मेरो एउटा छोरा रहेको छ। मेरो रुचि भन्नुपर्दा समाजसेवा गर्ने र साथीहरूसँग खेल्ने, रमाउने, भ्रमण गर्ने एकदमै मनपर्छ र म भविष्यमा गएर एक असल व्यापार व्यवसायी बन्ने साथै समाजसेवा गर्ने रहेको छ। धन्यवाद। शुभ दिन।
आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलीज्यू र पत्रकारज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। एलएनजी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकनकी प्रतियोगी अङ्क 17। मेरो नाम तारादेवी तामाङ। म धरान 15लाई प्रतिनिधित्व गर्दै म एक विवाहित महिला हुँ। मेरो उमेर भन्दा 42 वर्ष। मेरो दुई छोरी र एक छोरा रहेको छ। म कुनै पेसामा आबद्ध छैन। म एक गृहिणी महिला हुँ। मेरो अभिरुचि भन्नुपर्दा मलाई नाच्न, मोडलिङ गर्न, समाजसेवा गर्न र नयाँ नयाँ कुराहरू सिक्नु हो भने भविष्यमा गएर उदाहरणीय समाजसेवी र परिवारको एक असल आमा बन्ने। यस सुनौलो अवसर दिनुभएकोमा यस एलएनजी मोडल एजेन्सीलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको पल शुभ रहोस्। धन्यवाद।
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मेरा मान्यजनहरूमा म लगायत सिङ्गो धरानको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित नमस्कार। मिसेस धरान 2024 सिजन 1 प्रतिस्पर्धी नम्बर 21। मेरो नाम निर्माया विश्वकर्मा। म धरान उपमहानगरपालिका वडा नम्बर 15 मा बस्छु। मेरो उमेर 38 वर्ष। मेरो एक छोरीको आमा छु म र म एक विवाहित नारी पनि हो। मेरो अभिरुचि भन्नुपर्दा म एक असल उदाहरणीय मेरो घरको अभिभावक बन्न चाहन्छु, साथमा समय रहँदा समाजको सेवा पनि गर्न चाहन्छु र मलाई गीत गाउन र लेख्न धेरै मनपर्छ अनि दोहोरी गाउन पनि चाहन्छु। मेरो उद्देश्य भनेको म लामो समयदेखि राजनीति तथा सामाजिक काममा आबद्ध भई 2074 सालमा निर्वाचित भई कार्यकाल सकिसकेको र आउने दिनमा पनि यही कार्यमा समर्पित रही देशलाई केही अस्तित्व छोडेर जान चाहन्छु। धन्यवाद।
म एक विवाहित महिला हुँ, साथै एक सन्तानकी आमा पनि। पेसाले म व्यापारी प्लस ब्युटिसियन। मेरो अभिरुचि भन्नुपर्दा नाच्ने, गाउने, मोडलिङ गर्ने, साथै आफ्नो संस्कृतिलाई जोगाउने र मेरो उद्देश्य भनेको आफू समाजसेवी भएर लामो समयदेखि काम गर्दै आएको र अब आउने दिनमा 84मा म वडाध्यक्षमा कम्पिटिसन गरेर चाहिँ म आफ्नो वडावासीहरूको लागि एक नमुना वडाध्यक्ष बन्ने रहेको छ। हस्, धन्यवाद।
Hello.
Hello ma'am.
Hi, how are you?
Fine, and you?
I'm good too. अनि कति नर्भस हुनुहुन्छ कि छैन?
हल्का।
हल्का मात्र होइन त? Okay, my question goes like this. So, म नेपालीमा पनि भन्छु, इङ्ग्लिसमा पनि है। Will you please tell us about one thing that you never want to lose in your life and why? फेरि पनि म रिपिट गर्न चाहन्छु। Would you please tell us about one thing that you never want to lose in your life and why? नेपालीमा पनि भन्न चाहन्छु। तपाईँको जिन्दगीमा तपाईँले गुमाउन नचाहने कुरा के हो र किन? फेरि पनि तपाईँको जिन्दगीमा तपाईँले गुमाउन नचाहने कुरा के हो र किन?
प्रश्नको लागि धन्यवाद म्याम। हुन त हामीले चाहेर कतिपय कुराहरू नहुन पनि सक्छ, तर जसोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्ने हिम्मत ममा छ जस्तो लाग्छ। तर मृत्यु हामी सबैको हातमा हुँदैन। मलाई मृत्युदेखि अति नै डर लाग्छ र साथै मैले गुमाउन नचाहने कुरा भनेको वास्तवमै भन्नुपर्दा आत्मसम्मान र आत्मविश्वास, यी दुईटा कुराले मलाई आजसम्म बलियो बनाएको छ र आउने दिनहरूमा पनि बलियो बनाउनेछ। त्यसैले म मेरो आत्मसम्मानलाई कदापि पनि मेरो प्राण रहन्जेलसम्म गुमाउन कदापि पनि चाहदिनँ। धन्यवाद।
मेरो गल्तीलाई गल्ती, मेरो अगाडि आएर मेरो गल्तीलाई गल्ती भनिदिनुहुन्छ र सहीलाई सही भनिदिनुहुन्छ र मेरो पछाडि चाहिँ आएर जहिले पनि मेरो सुरक्षा गरिराख्नुहुन्छ, मेरो सपोर्टमा बसिराख्नुहुन्छ। उहाँ चाहिँ मेरो असल साथी हो भने जसको छेउमा चाहिँ मलाई उसको छेउमा कुरा गर्नको लागि हजार बार सोध्नु पर्दैन, उसको सामु म निर्धक्कसँग मेरो मनको कुराहरू पोख्न सक्छु। उहाँ नै मेरो असल मित्र हो जस्तो लाग्छ। धन्यवाद।
Thank you. Well said. Thank you so much.
अलिकति डिस्टर्ब भयो है।
हेलो, नमस्ते सेवारो
नमस्कार सबैजनालाई है। First of all, congratulations. तपाईँ यहाँ आउनुभएकोमै I think you're winner already.
Thank you ma'am.
अनि त्यहाँ उभ्न धेरै गाह्रो छ, डेफिनेटली हो, र तपाईँहरू सबैले आफ्नो निरन्तर प्रयासले धेरै राम्रोसँग गर्नुभएको छ। खालि तपाईँहरू नर्भस नभइकन थोरै विस्तारमा प्रश्नको सुनेर उत्तर दिनुहोला है, अनि केही हतार छैन।
हस् म्याम।
First of all, contestant number 4, तपाईँको नाम सृजना लिम्बू छ। Okay, you're looking beautiful and good luck with answering the question and just be yourself.
Thank you ma'am.
मेरो प्रश्न धेरै सिम्पल छ। आउँदो 10 वर्षमा तपाईँले आफूलाई कहाँ हेर्न चाहनुहुन्छ, कस्तो अवस्थामा कहाँ हेर्न चाहनुहुन्छ? नेपालीमा, इङ्ग्लिसमा, where do you want to see yourself in the next 10 years? प्रश्न बुझ्नुभयो है? आउँदो नेक्स्ट 10 इयर्स, 10 वर्षमा तपाईँले आफूले आफूलाई कस्तो अवस्थामा कहाँ देख्नु भएको छ? र in English, where do you see yourself in the next 10 years? Thank you so much. Good luck and best wishes.
प्रश्नको लागि धन्यवाद म्याम। आउँदो 10 वर्षमा म आफूले आफूलाई हरेक क्षेत्रमा अगाडि बढाई सक्षम र सशक्त भएको हेर्न चाहन्छु। धन्यवाद ma'am.
Hello, नमस्ते।
Hello ma'am. नमस्ते सेवारो म्याम।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु म्याम, हजुरलाई कस्तो छ नि?
एकदम ठिक छु। हजुरलाई एकदमै राम्रै देखिएको छ।
Thank you ma'am.
क्वेसनको लागि रेडी हुनुहुन्छ नि है?
रेडी छु म्याम।
ओके, म हजुरलाई एकदम सिम्पल क्वेसन सोध्छु है त।
हस् म्याम।
तपाईँको सबैभन्दा ठुलो डर के हो?
प्रश्न फेरि एकचोटि गरिदिनु म्याम।
तपाईँको सबैभन्दा ठुलो डर के हो? What is your biggest fear? बुझ्नुभयो?
फर्स्ट अफ अल त प्रश्नको लागि धन्यवाद म्याम। मेरो लागि चाहिँ सबैभन्दा ठुलो डर जीवनमा सबैभन्दा मलाई धेरैभन्दा धेरै माया र केयर गर्ने मेरो जीवन साथीले मलाई छोडेर जान्छ कि भन्ने एकदमै ठुलो डर छ। म उहाँलाई धेरैभन्दा धेरै माया गर्छु मनदेखि मुटुदेखि। सो मलाई सबैभन्दा ठुलो डर चाहिँ मेरो जीवन सङ्गी साथीले छोडेर जान्छ कि भन्ने मलाई एकदमै ठुलो चिन्ता र डर छ म्याम। धन्यवाद।
Thank you, thank you.
Hello, beautiful.
Hello ma'am.
How are you today?
I'm fine.
म तपाईँलाई एकदम सजिलो क्वेसन सोध्छु। You can answer it, take your time. ल,
हस्।
पैसा वा सुन्दरता दुईमा एक रोज्नु परेमा कुन रोज्नुहुन्छ र किन? What would you choose, money or beauty? Why?
प्रश्नको लागि धन्यवाद म्याम। पैसा र सुन्दरतामा पैसालाई नै रोज्छु। हस् त Ma'am, बस्नको लागि।
Thank you. Thank you, Santoshi ji. Well said.
Hello, hello.
Hello.
Okay, beautiful name Bunu, right?
Yes ma'am.
खै त हो, आज के अरे धरानमा चाहिँ कसैले पनि ताली नै बजाएन भनेको। धरानको मान्छेहरू त एकदम एनर्जी लेभलका मान्छेहरू हुन्छन्, तर खै आज त नो हुटिङ, नो लाइक हुन्छ नि ताली। Okay, my question goes like this. पहिला चाहिँ म नेपालीमा भन्न चाहन्छु।
हस् म्याम।
ओके, कतिको नर्भस त हुनुहुन्न नि?
छैन।
You are the best, don't worry.
Thank you.
Okay, तपाईँले आजको विजेताको उपाधि सँगसँगै प्राप्त गर्ने धनराशिले के गर्नुहुन्छ?
क्वेसनको लागि धन्यवाद म्याम। आजको विजेताको साथसाथै आजको धनराशि चाहिँ भन्नुपर्दा म चाहिँ आजको यो धनराशि चाहिँ केमा सहयोग गर्छु भने म एक अनाथालयमा अनाथ भएको बालबालिकाहरूलाई सहयोग गर्नेछु। धन्यवाद।
Hello, namaste Rita ji.
नमस्कार ma'am.
How are you feeling right now?
Fine.
You're looking gorgeous. Ready for the question?
हजुर म्याम।
हस्। तपाईँले यो सौन्दर्य प्रतियोगिताबाट के सिक्नुभयो? तपाईँले यो सौन्दर्य प्रतियोगिताबाट के सिक्नुभयो? What have you learned from this beauty pageant?
धन्यवाद म्याम क्वेसनको लागि। मैले चाहिँ यो प्रतियोगिताबाट धेरै कुराहरू सिकेँ म्याम, किनभने मलाई यसरी स्टेजमा आएर बोल्न पनि आउँदैन थियो होइन, यत्रो मान्छेको सामु गएर केही कुराहरू राख्न पनि सक्दिनँ थिएँ। यो जुन मैले भाग लिएँ नि त्यहाँदेखि त मलाई सबै कुरा अब तपाईँहरू जस्तो राम्रो राम्रो जजहरूको अगाडि आएर बोल्न सक्ने भएँ। धेरै कुराहरू अब नारीलाई एउटा गर्नुपर्ने सम्मान, भेदभाव, अनेक कुराहरू, नारी पछाडि पर्नु हुँदैन, सधैँभरि अगाडि नै हुनुपर्छ र जसरी पुरुष अगाडि हुन्छ त्यसरी नै नारी पनि अगाडि हुनुपर्छ र कहिले पनि पछि हुनु हुँदैन भन्ने कुरा यो जुन सौन्दर्य प्रतियोगिताबाट चाहिँ मैले धेरै कुराहरू जाने र म पनि अब आउँदो दिनहरूमा पनि अरूलाई पनि यस्तै यस्तै कुराहरू यो अब यस्तै सौन्दर्य प्रतियोगिताहरू आउँदाखेरि चाहिँ सबैजना भाग लिनुपर्छ, जानुपर्छ र धेरै कुराहरू सिक्नुपर्छ र भनेर म भन्न चाहन्छु म्याम। र मैले यति कुराहरू नै सिकेँ। धन्यवाद म्याम।
Hello, namaste.
Hello ma'am. नमस्ते ma'am.
Nanda Kumari Tama. Nanda Kumari Tamaji, सन्चै हुनुहुन्छ?
Yes ma'am, सन्चै छु ma'am.
How are you feeling?
Better ma'am.
So nervous नभइकन प्रश्न सुन्नु हुनुहुन्छ?
अलिअलि म्याम। हजुर।
I love your hair and the color of your hair. Good luck and best wishes है।
Thank you ma'am. Thank you ma'am.
Simple questions सोध्छु and just be yourself.
हस्।
What is your greatest personal achievement till now in life? तपाईँले प्राप्त गर्नुभएको अहिलेसम्मकै व्यक्तिगत सफलता के हो? तपाईँले प्राप्त गर्नुभएको अहिलेसम्म नै जीवनको ठुलो व्यक्तिगत सफलता के हो?
Thank you ma'am प्रश्नको लागि। मेरो चाहिँ अहिलेसम्मकै म्याम एकपल्ट क्वेसन फेरि।
अहिलेसम्म जीवनमा व्यक्तिगत सफलता के हो प्राप्त गर्नुभएको? एउटा biggest personal achievement in life, व्यक्तिगत सफलता कुनै पनि विषयमा, कुनै पनि सेक्टरमा के प्राप्त गर्नु?
नै अहिलेसम्म विभिन्न काम कुरामा अघि बढिरहेको छु, हरेक क्षेत्रमा अघि बढेको छु। यस मिसेस धरान आइकनमा पनि मैले एक आँट हिम्मत जुटाएर नै म यहाँसम्म आएर बोल्न सकेको, हरेक कार्यक्रममा सहभागी हुन सकेकी हुँ। किनकि ममा सहनशीलता छ, धैर्य धारण गर्ने क्षमता छ। त्यही कारणले गर्दाखेरि म एक नारी भएकोमा मलाई गर्व पनि लाग्छ। धैर्य धारण गर्ने क्षमताले गर्दाखेरि हरेक कुरामा, हरेक काम कुरामा अघि बढ्दाखेरि मलाई धेरै सफलताहरू मिल्छ। मेरो आत्मविश्वासले, आत्मलगावले, मेरो आत्मबलले गर्दाखेरि मैले जीवनमा धेरै अनुभवहरू बटुले धेरै सफलताहरू पाउन सक्छु। त्यो कारणले गर्दा मलाई एकदमै गर्व लाग्छ।
सफलता प्राप्त गर्न पनि अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसैले पुरुषलाई भन्दा पनि हाम्रो नेपाली समाजमा चाहिँ महिलालाई अलिक गाह्रो नै छ। Thank you ma'am.
Very good. Nice answer.
You in being a success contestant? बुझ्नुभयो?
Thank you ma'am प्रश्नको लागि। म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो ब्युटी पेजेन्टमा दिनुभएका सबै तालिमहरू इम्पोर्टेन्ट नै थियो। एक महिला भएर हाम्रो जीवनमा जति पनि सदुपयोग हुने कुराहरू नै सबै कुराहरू हामीलाई ट्रेनिङभित्र सिकाउनु भएको थियो। सबै कुरा इम्पोर्टेन्ट र आफ्नो लाइफ अगाडि बढाउनका लागि हामीलाई सबै कुरा चाहियो। कति कुरा आफू मात्र शिक्षित भएर पनि नहुँदो रहेछ, म शिक्षित भएर पनि नपुग्दो रहेछ, तर कति कमी कमजोरीहरू हामीभित्र हुँदो रहेछन्। तर त्यो कुराहरू चाहिँ मैले यो ब्युटी पेजेन्टमा सहभागिता भएर लिएको ट्रेनिङबाट प्राप्त गर्न पाएँ म्याम। त्यसैले हाम्रो ब्युटी पेजेन्टभित्र जति पनि चलेका ट्रेनिङहरूमध्येमा मैले चाहिँ एक दिन हाम्रो महिला सशक्तिकरण तालिमबाट मैले चाहिँ धेरै कुराहरू सिक्न सफल भएँ म्याम। आत्मविश्वास, जुन मान्छेमा आत्मविश्वास भएन भने प्रदान गर्न सक्यौँ भने देशको विकास पनि बन्न सक्छ। त्यसैले महिला सशक्तिकरणभित्र हामी जति पनि महिलाहरूमा भएको ऊर्जाहरू, शक्तिहरू हामीले बाहिर प्रस्फुटन गर्न पाएका हुँदैनौँ। तर अब चाहिँ हामीले के गर्नु पर्यो भने महिलाहरूलाई शिक्षाको सबैभन्दा पहिला शिक्षालाई अगाडि बढाएर घर परिवारलाई शिक्षित बनाएर, समाज शिक्षित बनाएर देश विकास बनाउनु पर्छ भन्ने कुराहरू मैले सिकेकी छु। धन्यवाद म्याम।
तपाईँ अरू प्रतियोगीहरूको तुलनामा के कुरामा फरक हुनुहुन्छ? I'll repeat in English. How are you different from your fellow contestants?
प्रश्नको लागि धन्यवाद म्याम। म अरू प्रतियोगीहरूभन्दा छुट्टै हुनुमा कारण चाहिँ छ, म मेरो आत्मविश्वास ममा छ कि मैले पनि गर्न सक्छु, उहाँहरूले पनि गर्दै गरेको चिज म आफै पनि गर्न सक्छु जस्तो लाग्छ म्याम। जुन समूहमा गर्ने कामहरूलाई म पनि लिडर गरेर अगाडि बढेर अग्रज बनेर त्यो कामलाई अगाडि बढाउन सक्छु भन्ने लाग्छ म्याम। धन्यवाद।
Thank you. All the best.
Thank you ma'am.
सजिलो पनि गाह्रो पनि। ल, म तपाईँलाई अलिक लामो प्रश्न सोध्छु। यदि तपाईँले कुनै ठाउँ घुम्ने मौका पाउनुभयो भने कुन ठाउँ जानुहुन्छ र किन?
प्रश्नको लागि धन्यवाद म्याम।
Most welcome.
म चाहिँ तेह्रथुम जिल्लामा मेरो जन्म भएको थियो र त्यति बेला म सानै हुँदाखेरि धरान नगरलाई म एकदमै मन पराउँथेँ।
गर्दछ र म यो सहरलाई भोलि पनि मन पराउने छु र यहीँ म रहनेछु र यहीँ बसेर यो समाजको हितको लागि काम गर्ने निर्णय गरेको छु। धन्यवाद।
Hello, नमस्ते।
Hello, namaste ma'am.
हजुरको नाम मानसी?
Anushil.
मनुषी।
Yes.
कस्तो राम्रो नाम।
Thank you so much.
Okay, म हजुरलाई क्वेसनतिर लागेँ है त सिधै।
हजुर ma'am.
म हजुरलाई एकदम सजिलो क्वेसन सोध्छु। सुन्दरतालाई परिभाषित गर्नुहोस्। How do you define beauty?
Thank you for the question, ma'am. I think everyone has their own definition about beauty, and in my viewpoint, beauty, there are two types of beauty, inner and outer beauty. Outer beauty is something we see with our eyes when we meet someone, a stranger, it can be anyone, which makes us attracted to that person in some kind of way. But inner beauty is something that's not seen, but when we get closer to them, we get to know them, then we know what kind of beauty they have, and every person has their own kind of beauty. It defines who they are. Thank you, ma'am.
Okay, thank you.
So funny. Thank you so much. So how are you, Taraji?
हजुर, नमस्कार।
Okay. Namaste, namaste. Okay, my question goes like this. म नेपालीमा
अतिथिहरूको नाम लिन लागिरहेको छु। अतिथि आसन ग्रहण यहाँहरूले यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। राष्ट्रिय गायक जसले अहिले केही समयपछि आफ्नो प्रस्तुति दिनुहुनेछ, सपन श्रेष्ठ, जो धराने गायक हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ सपन श्रेष्ठ, उहाँलाई एकदम जोरदार ताली। त्यसै गरी हामीलाई कार्यक्रममा शोभा बढाएको छ, हौसला मिलेको छ। यो हौसला अन्तिम समयसम्म हामीले प्राप्त गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको साथ र सहयोग हौसला कार्यक्रम।
आफ्नै मैले नै कम्पोज गरेको गीत, धरानको लागि नै गाएको गीत, बोलाए बोलाए सानो पोखरेली मायाले, धरानको म हिरो ठिक्टोसित जाने कि नजाने। तपाईँ रेडी हुनुहुन्छ? ओके, बोलाए बोलाए।
खै ठिटो चाहिँ पाएको छुइनँ, अब बुढोसँगै जानु पर्ने भयो। ठिटो चाहिँ कोही रहेन रहेछ भनेको। अब दाइ त बिहा गरिसक्नु भयो, अब बुवाईसँगै जानु पर्ला। यो फिल्म ओके, यो गीत चाहिँ कोरियोग्राफर मैले थिएँ yourstyletv.com बाट। लाइक फिल्म टिकट लाइक हुन्छ नि, 10-11 वर्ष अगाडि हेर्नु त मेरो लुक्स कस्तो छ र अहिले हटी नटी कस्तो छ। त्यस्तो drastic change. So okay, I will there like don't worry.
Okay okay, ल रेडी, ट्र्याक रेडी गरिदिनुहोस् त। सुरुबाट
म त त्यही आएर नाच्छु है, जो ह्यान्डसम छ म समातिहालेँ अब।
साउन्ड रेडी, सबैले ताली, साउन्ड रेडी भयो। बोलायो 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 पोखरेली मायाले, बोलायो बोलायो पोखरेली मायाले, बोलायो बोलायो पोखरेली मायाले, बोलायो बोलायो पोखरेली मायाले, छिटो जाने कि नजाने, बोलायो बोलायो पोखरेली मायाले। अलिक सानो ताली सबैले, बिस्तारै सबैले। मायाको भावना गरी कतकाली बुढा सुपा कुरा मिले घुम्न जाउँला साह्रो कुटो चाइनिज गुम्बा। ओके न? चाहिँ म आउँछु ढकाए, नबोल्यो तिमीले न मैले बोलाएँ। यो गीतमा मोडल हुनुहुन्छ नम्रता श्रेष्ठ। प्लिज ट्र्याक हेरेँ, तिमी यसैलाई चाहिँ म आउँछु ढकाए। अनुपमको लागि फेरि एकपल्ट जोरदार।
हटी नटी है, म सबैजना हटी एन्ड नटी है हुन्छ, हटी एन्ड नटी ठिक छ कि अर्को नाम ठिक छ? हटी एन्ड नटी नै ठिक छ होइन? ल हटी नटी, ओ my God, यस्तो नचाइदिनु भयो कि सपन दाईको यो बम ब्लास्ट पर्फर्मेन्स होइन। अब के भन्नु, म त एकदमै थाकेँ। अब कसैको काखमा गएर सुत्नु जस्तो भइरहेको छ, कसैको खाली छ भने सम्पर्क राख्नु होला है।
उहाँलाई धरानको ज्वाइँ बनाउने नबनाउने?
खै ज्वाइँ साहब त देख्दै देख्दिनँ, सबैजना अब बुढै।
ज्वाइँ साहबहरू अगाडि बसिराख्नु भएको छ दुईजना हाम्रो यहाँ। मेरो साथी भीम दाहाल हुनुहुन्छ, हाम्रो नवीन राज भण्डारी, मेरो साथीहरूलाई पनि welcome छ, भर्खर देखेँ मैले एकदमै।
ए ह्यान्डसमै हुनुहुँदो रहेछ, कालो लुगामा राम्रै हुनुहुँदो रहेछ। अलिकति काजु पुगेन होला दाईहरूलाई।
ल रेडी, तिमी यसै लजाए मौसम गाने। ल तिमी यसै लजायो पाउँसै धकाए